सभामुख महोदय, यो विधेयक हेर्दा सरसर्ती एउटा नियमित विनियोजनको दस्तावेज जस्तो देखिन्छ, तर यसभित्रका केही सैद्धान्तिक प्रश्नहरू यस संसदले गम्भीरतापूर्वक हेर्नुपर्छ। आज म विशेष गरी शिक्षा र स्वास्थ्य क्षेत्र विनियोजनलाई समताको करको सन्दर्भमा राखेर बोल्न चाहन्छु। यस वर्षको बजेटमा सरकारले समता कर लागू गर्यो। त्यसको औचित्य के थियो? सरकारका प्रधानमन्त्रीज्यूको कुरा सुन्ने हो भने धनी र गरिब बीचको खाडलपूर्ण असमानता हटाउन र यो राजस्वलाई सामाजिक न्यायका क्षेत्रमा खर्च गर्ने हो भने जस्तो तर्क सुनिँदै आएको छ र सुनिन्छ पनि। यो परिवेशमा यस विधेयकको अनुसूची 2 हेरौँ। शिक्षा र खेलकुद मन्त्रालयलाई रु 62 अरब 89 करोड 57 लाख विनियोजन भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयलाई रु 55 अरब 92 करोड 26 लाख विनियोजन भएको छ। संयुक्त रूपमा यो करिब 11 अरब 88 करोड हो। यी दुवै मन्त्रालयको विनियोजनको संरचना हेर्दा पुँजीगत खर्च अत्यन्तै न्यून छ। शिक्षामा 57 अरब 2 करोड 91 लाख 51 लाख चालु र मात्र 5 अरब 5 अरब 87 करोड 6 लाख पुँजीगत देखिन्छ। स्वास्थ्यमा 44 अरब 72 करोड 17 लाख चालु र 11 अरब 20 करोड 9 लाख मात्र पुँजी देखिन्छ। यस अर्थमा बजेटको ठूलो हिस्सा तलब, भत्ता र दैनिक संरचनामा खर्च हुन्छ। अघिल्लो वर्षको विनियोजन हेर्ने हो भने स्वास्थ्यमा 55 अरब 39 करोड 19 लाख विनियोजन भएको थियो। भन्नुको अर्थ यो हो कि यस वर्ष स्वास्थ्यमा बढेको भनेको मार्जिनली 53 करोड जति मात्र हो। यसको समग्रमा यसलाई मैले हेर्दै यो सैद्धान्तिक पक्षलाई हेर्दै गर्दाखेरि दफा 5 को उपदफाले अर्थ मन्त्रालयलाई 10% सम्म रकमतरको अधिकार दिन्छ। कुल विनियोजनको 10% भनेको 1700 करोडभन्दा बढी हो। यो रकम संसदीय अनुमति बिना सार्न सकिन्छ। के गर्ने भन्ने शिक्षाको पुँजीगत बजेट अरू ठाउँमा सार्न सक्छ। के गर्यो भने स्वास्थ्यको औषधि बजेट औषध बजेट र प्रशासनिक खर्चलाई रूपान्तरण गर्न सकिन्छ। यो जोखिम वास्तविकता हो। माननीय महोदय, मेरो सरकारसँग केही सुझाव छन्। पहिलो, शिक्षा र स्वास्थ्यमा पुँजीगत विनियोजन न्यून 35% होस्। सेकेन्डमा समता करको राजस्वको उपयोग।